बाढी पहिरोका कारण सङ्कटग्रस्त घोषणा गरेका जिल्लाहरूमा राहत पुनर्स्थापनाको काम तीव्र ढङ्गले भइरहेको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङको भनाई। विपद सङ्कटग्रस्त घोषणा भएका पालिकामा खाद्यान्न पुर्याउनेदेखि अवरुद्ध सडक सञ्चार विद्युत सुचारू गर्ने काम तीव्र रूपमा भइरहेको जिकिर। आरोहणका लागि थप 57वटा हिमाल खुल्ला गर्न स्वीकृति दिने, हुलाक सेवा विभाग र अन्तर्गतका निकायहरूको सङ्गठन संरचना र दरबन्दी फेरि स्वीकृत गर्ने निर्णय। आगामी एक साताभित्र डाइभर्सनसहित विपदका कारण अवरुद्ध बीपी राजमार्गमा सवारी चलाउने व्यवस्था हुने गृहमन्त्री रमेश लेखकको दावी। अति भारी वर्षाका कारण आएको विपदबाट सबैभन्दा बढी क्षति भएको बीपी राजमार्ग अस्थायी रूपमा सञ्चालनमा ल्याउन सडक विभाग र नेपाली सेना लागिरहेको जानकारी। विपदको समस्या सबै मिलेर समाधानमा जुट्नुपर्नेमा जोड दिँदै पालिकाहरूलाई तत्काल लाभग्राही विवरण पठाउन आग्रह। आश्विन शुक्ल पञ्चमी अर्थात् नवरात्रको छैटौं दिन नौ दुर्गा मध्येकी पाँचौं स्कन्दमाताको विधिपूर्वक पूजा आराधना गरियो। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास। नवरात्रमा देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको घुइँचो। पदयात्राका क्रममा रसुवा र नुवाकोट जिल्लाको सिमानामा एक विदेशी नागरिकको मृत्यु। पोल्यान्डकी 23 वर्षीय सोइङका अग्नि एसजकाको गैराती मृत्यु भएको रसुवा जिल्ला प्रहरीका प्रमुख केशव भट्टराईद्वारा जानकारी। शव गोसाईकुण्ड ल्याई नेपाली सेना र नेपाल प्रहरीको सहयोगमा हेलिकप्टर मार्फत त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँ ल्याइयो। निर्वाचन आयोगद्वारा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष आर्थिक वर्ष 2080-81मा सम्पादन गरेका कामहरूको वार्षिक प्रतिवेदन पेश। राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाद्वारा राष्ट्रपति पौडेललाई प्रदान। आवधिक निर्वाचन संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र मुलुकको विकास एवं स्थायित्वको सुन्दर र अपरिहार्य पक्ष भएको धारणा। निर्णायक तहमा महिलाहरूको प्रतिनिधित्व अझै पनि सन्तोषजनक नरहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। धेरै प्रयासका बावजुद केही क्षेत्रमा महिलाको उपस्थिति आशालाग्दो देखिए पनि जनसङ्ख्याको आधा हिस्सा ओगटेको वर्गको निर्णायक तहमा प्रतिनिधित्व अझै सन्तोषजनक नभएको जिकिर। जनजीवनका अन्य महत्त्वपूर्ण क्षेत्रमा महिलाको उपस्थिति र योगदानलाई अझै प्रभावकारी माध्यमबाट सुनिश्चित गर्नुपर्नेमा जोड। प्राध्यापक डाक्टर तत्त्व तिमिल्सिनाद्वारा लिखित समृद्धिको अन्तर्वस्तु पुस्तकको प्रधानमन्त्री केपी शर्मा ओलीबाट लोकार्पण। सुख प्राप्त हरेक प्राणीको हुने तर मानिसले सम्मानित तथा सुरक्षित जीवन बाँच्न चाहने भएकाले गरिबीको अन्त्य गरी समृद्ध विश्व सुखी मानव जातितर्फको यात्रामा अग्रसर हुनुपर्नेमा प्रधानमन्त्री ओलीको जोड। संयुक्त राष्ट्रसङ्घको संकल्प बमोजिम मानिसले सम्मानित सभ्य र शान्त जीवन बाँच्न पाउनुपर्ने धारणा। उखुको समर्थन मूल्य छिटो तोक्न र मलको कोटा बढाउन सांसद विनोद चौधरीको माग। समयमै उखुको समर्थन मूल्य नतोक्दा किसान निराश बनेको भन्दै सरकारलाई छिटो समर्थन मूल्य तोक्न र अघिल्लो वर्षभन्दा मूल्य बढाउन उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल र कृषि मन्त्री रामनाथ अधिकारीको ध्यानाकर्षण। समयमा नै मूल्य नतोक्दा किसानलाई मर्का परिरहेको तर्क। मुलुकभित्रै औद्योगिक वातावरण बनाई वैदेशिक र निजी लगानी आकर्षित गरी स्वदेशमै मर्यादित रोजगारीका अवसर सृजना गर्न क्रियाशील रहेको उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। वर्तमान सरकार मुलुकभित्रै औद्योगिक वातावरण तयार गरी वैदेशिक र निजी लगानी आकर्षित गर्ने योजनामा रहेको उल्लेख। असल औद्योगिक वातावरण तयार गर्न ट्रेड युनियन कर्मीको भूमिका महत्त्वपूर्ण रहेकोमा प्रशंसा। आजदेखि काठमाडौँमा मेलम्चीको पानी पथान्तरण। मेलम्चीका सङ्घर्ष समिति र खानेपानी मन्त्री प्रदीप यादव बीच सोमबार अबेरसम्म भएको वार्तामा काठमाडौँमा मेलम्चीको पानी पठाउने सहमति भएसँगै पथान्तरण गरियो। दशैंलाई सुरक्षित र मर्यादित बनाउन देशभर 60,000 प्रहरी परिचालन हुने। देशभर दशैं सुरक्षाका लागि सो संख्यामा प्रहरी परिचालन गरेको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी दानबहादुर कार्कीद्वारा जानकारी। बाढी पहिरोबाट क्षति भएका जिल्लाहरूमा कार्यरत प्रहरी कर्मचारीलाई राहत पुनर्स्थापना लगायतको काम बाँकी नै रहेकाले अहिले अति आवश्यक बाहेकलाई बिदा नभएको भनाई। कञ्चनपुरमा जङ्गली हात्तीको आक्रमणबाट एक युवाको मृत्यु। हात्तीको बथानको आक्रमणमा परेर बेलौरी नगरपालिका 6 का 22 वर्षीय उमेश चौधरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको भनाई। चौधरीको शव जङ्गलमा मृत अवस्थामा फेला परेको प्रहरीद्वारा जानकारी। लेबनानमा गरेको आक्रमणमा इरान र हिजबुल्लाह बीच हतियार हस्तान्तरणमा महत्त्वपूर्ण भूमिका खेलेका सुहेल हुसेन हुसेनीको मृत्यु भएको इजरायली सेनाद्वारा पुष्टि। इजरायलद्वारा एकै दिन 130वटा लडाकु विमानबाट लेबनानमा आक्रमण, हिजबुल्लाहका 120 भन्दा बढी स्थानलाई लक्षित गरेको दावी। करण केसी र कुशल भुर्तेलको अर्धशतकमा नेपालले क्यानाडाको वैकल्पिक टिमलाई 10 रनले हरायो। विश्व क्रिकेट लिग 2 अन्तर्गत अर्को सिरिजका लागि अमेरिका प्रस्थान गर्नुअघि Canada high performance team Canada एसपीसँगको खेलमा।
नेपाल विजयी। नेपालले दिएको 188 रनको विजय लक्ष्य पछ्याएको क्यानाडा एसपी 177 रनमा अल आउट। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कारको मुद्दामा पुनरावेदन नगर्ने महान्यायाधिवक्ता कार्यालयको निर्णय। उच्च अदालतको फैसला चित्त बुझेको हुनाले सर्वोच्च अदालतमा पुनरावेदन नगर्ने निर्णय गरिएको महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालद्वारा जानकारी।